किन अहिले चाहिँ तपाईँको चाहिँ त्यो बालकृष्ण खाँडलाई हत्कडी लगाइँदैन? त्यो को हो? अनि त्यो चाहिँ चोर बाठा नभयो नि अरे। चोर त थोरै चोरेका हुन्, त्यो चोरभन्दा महाचोर, त्यसलाई डिएसपीको खाटमा किन सुताउने? होइन, त्यसलाई अचार नभई खान रुच्दैन अरे, त्यसलाई ढलको चाहिँ फोहोर खुवाउनु पर्छ। अर्को अहिलेसम्म किन चाहिँ तपाईँको गिरफ्तार गरिरहेको छैन चाहिँ त्यो आरजु राणालाई? आरजु राणाले हिजो नेपाली काङ्ग्रेसलाई भोट नदिने नाम बजेट पठाउनु भनेको होइन? त्यसका बाउको वीरता हो नेपाली जनताको ढुकुटी। यहीँबाट थाहा हुन्छ ऊ चाहिँ उसमा दालमा कुछ काला है, ऊ भ्रष्टाचार कि नाइकी हो भन्ने कुरा। त्यो मन्जु खाँडलाई तपाईँको तुरुन्त गिरफ्तार गर्नुपर्छ। लगायत अर्को कुरो, यो शासकहरूले आफ्नो सम्पत्ति पहिला चाहिँ तपाईँको सार्वजनिक गर्नु पर्यो र त्यो आय स्रोत के हो सम्पत्तिको, त्यो खुलाएर मात्रै यिनीहरूले भ्रष्टाचारी कदम, भ्रष्टाचारीका विरुद्ध भ्रष्टाचारलाई कारवाही गर्ने चिज ल्याए भने हामीले विश्वास गर्न सक्ने, नेपाली जनताले विश्वास गर्न सक्ने ठाउँ छ।